नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म किशोरजङ थापा।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। तीन तहबीच अधिकार क्षेत्र विवाद टुंग्याउन सरकारको अरुचि। 10 महिनादेखि बसेन राष्ट्रिय समन्वय परिषद बैठक, प्रदेश सरकार बेकामे।
त्रिभुवन विश्वविद्यालयले पारित गर्यो 12 बुँदे नीति। शिक्षक हुन अब योग्यता परीक्षण, डिन नियुक्तिमा हस्तक्षेप नगरेको प्रधानमन्त्रीको दावी।
चिनिया धर्मगुरु पन्चेन लामाको नेपाल भ्रमण रद्द, भारत र अमेरिकाको दबावमा रोकिएको शंका, भूराजनीतिक प्रभावले उब्जियो तटस्थताबारे प्रश्न।
रवि लामिछाने 57 दिनदेखि प्रहरीको हिरासतमा, सातौं पटक म्याद थप, अनुसन्धान अन्तिम चरणमा, मानव अधिकारको पालना गर्न आदेश।
र काठमाडौँलाई 5 विकेटले हराउँदै जनकपुर एनपीएलको प्लेअफमा प्रवेश, पोखरासँग विराटनगर सुपर ओभरमा पराजित। हिमालय खास खबर सुरु गरौं त्रिवीमा हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको उद्घोषबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा आफ्नो कुनै हस्तक्षेप नभएको दावी गर्नुभएको छ। त्रिवी साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीमा प्रश्न नउठ्ने गरी काम गर्न निर्देशन दिनुभयो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालय चलाउने कामको नेतृत्व उपकुलपतिले गर्ने स्मरण गराउँदै विश्वविद्यालय चल्न सक्ने गरी निष्पक्ष र साँच्चैको मेरिटोक्रेसीमा रहने गरी काम गर्न आफूले जोड दिँदै आएको उल्लेख गर्नुभयो। बैठकमा सिनेट सदस्यले सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति नभएको भन्ने प्रश्न उठाएपछि प्रधानमन्त्री ओलीले आउँदो पुस 7 गतेभित्र ती नियुक्ति गरिसक्न निर्देशन दिनुभयो।
मेरो कुनै हस्तक्षेप छैन। चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा, तर मेरिटोक्रेसी साँच्चैको होस्, मैले त्यो त भन्नै पर्छ, मेरिटोक्रेसी साँच्चैको होस् र मेरिटोक्रेसी अनुसार मानिसको सेलेक्सन होस्। चलाउने कसरी त्यो कुरा पनि ख्याल राख्नुहोला।
प्रधानमन्त्री ओलीले सिनेट बैठकहरूलाई दिनभर छलफल र विवाद गर्ने ढाँचामा नभई मर्यादित, व्यवस्थित, रचनात्मक र परिपक्व रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिँदै पर्याप्त गृह कार्य गरेर कार्यसूची ल्याउन पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले पदाधिकारीबाट पर्याप्त गृह कार्य बिना प्रस्तावहरू प्रस्तुत भएको र त्रिभुवन विश्वविद्यालयको विधिलाई पालना नगरिएको भन्दै असन्तुष्टि जनाएपछि कुलपति ओलीले कार्यसूचीमा छलफल सञ्चालन गर्नुभएको थियो। सभामा त्रिभुवन विश्वविद्यालय सेवामा प्रवेशका लागि सेवा योग्यता परीक्षण परीक्षाको व्यवस्था गर्ने लगायत 12 बुँदे नीति पारित भएका छन्। प्रधानमन्त्री ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा अनौपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो शैक्षिक प्रणालीलाई प्रतिस्पर्धात्मक, व्यावसायिक र गुणस्तरीय बनाउन 12 नयाँ नीति पारित गरेको छ। बिहिबार सम्पन्न सिनेटको बैठकले शिक्षा, अनुसन्धान र प्रशासनिक क्षेत्रमा ठोस सुधार र पुनर्संरचना गर्ने योजनाहरू अघि सारेको छ। यी नीतिहरू विश्वविद्यालयको दीर्घकालीन लक्ष्य र श्रम बजारको आवश्यकतालाई मध्यनजर गरी तयार पारिएका हुन्।
त्रिवीले अब प्राध्यापन सेवामा प्रवेशका लागि योग्यता परीक्षण परीक्षा अनिवार्य गर्ने योजना अघि सारेको छ। आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा प्राध्यापन गर्न चाहनेले विश्वविद्यालय सेवा योग्यता परीक्षण पास गर्नुपर्नेछ। यसले शिक्षण क्षेत्रको गुणस्तर सुधार गर्ने अपेक्षा गरिएको छ। श्रम बजारको माग अनुसार विश्वविद्यालयले नन क्रेडिट पाठ्यक्रमको विकास र सञ्चालन गर्ने नीति अवलम्बन गरेको छ। आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स, होटल व्यवस्थापन जस्ता कार्यक्रमहरू नेपाल विशेष शिक्षाको रूपमा अघि बढाइनेछ। Mountain engineering, climbing, high altitude training र माउन्टेन टुरिज्म जस्ता क्षेत्रीय आवश्यकता सम्बोधन गर्ने शैक्षिक कार्यक्रमहरू विकास गरिनेछ। त्रिभुवन विश्वविद्यालयले विश्वविद्यालयको पुनर्संरचना गर्दै ऐन र नियममा संशोधन प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। केन्द्रीय विभाग, स्कुल र अनुसन्धान केन्द्रहरूलाई पुनर्संरचना गरी प्रभावकारी बनाउन पहल गरिनेछ। निजी र सामुदायिक क्याम्पसहरूको व्यवस्थापन सुधार्न गाभ्ने प्रक्रिया अघि बढाइनेछ। विश्वविद्यालयले आर्थिक रूपमा विपन्न विद्यार्थीलाई सहयोग पुर्याउन विद्यार्थी सहायता सम्बन्धी नियमावली ल्याउने योजना बनाएको छ। यस नियमावली अन्तर्गत विद्यार्थीलाई आवश्यक क्षेत्रमा काम गर्ने अवसर पनि प्रदान गरिनेछ। साथै जनशक्तिको आवश्यकता पूरा गर्न दरबन्दीको विश्लेषण गरिनेछ। कार्यालय सहयोगी नियुक्ति तथा अन्य प्राविधिक आवश्यकता पूरा गर्न आउटसोर्सिङ नीति अवलम्बन गरिनेछ। यो व्यवस्थापनलाई थप व्यावसायिक र पारदर्शी बनाउने उद्देश्यका साथ अघि सारिएको छ। विश्वविद्यालयले होटल व्यवस्थापन, माउन्टेन रिस्क म्यानेजमेन्ट र हाई अल्टिच्युड स्पोर्ट्स जस्ता विशेष शैक्षिक कार्यक्रम सञ्चालन गर्नेछ। होटल एसोसिएसनसँगको सहकार्यमा मिश्रित पद्धतिका पाठ्यक्रम निर्माण गरिनेछ। त्रिभुवन विश्वविद्यालयको नयाँ नीति देशको उच्च शिक्षालाई विश्वस्तरीय बनाउने महत्वाकांक्षी कदम हो। शैक्षिक गुणस्तर सुधार, श्रम बजारसँगको समायोजन र पुनर्संरचनाका यी प्रयासले विश्वविद्यालयलाई शैक्षिक विकासको अग्रणी केन्द्र बनाउने अपेक्षा गरिएको छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले मेरिटोक्रेसीको कुरा गर्ने त्रिभुवन विश्वविद्यालयमा बारम्बार विवाद किन भनेर त्रिभुवन विश्वविद्यालयका सम्बन्धित व्यक्तिलाई सोधेका छौँ।
कार्यविधिले के भनेको छ भने छनौट समितिले 5जना सर्टलिस्टमा ल्याउने, 5जना मध्ये इन्टरभ्यू गरेर 3जनालाई वर्णानुक्रम अनुसार सिफारिस गर्ने भनेको छ। 3जना सिफारिस गरेपछि त्यो 3जना चाहिँ अब नम्बरको आधारमा 1 2 3 भनेको छैन। त्यसकारणले 3जनामा अब कार्यकारी परिषदले जोसुकै नियुक्ति गर्न सक्छ। त्यसकारणले अब कि त कार्यविधिमै फर्स्ट एन्ड फर्स्ट भनेर पहिलो नम्बरकोलाई नियुक्ति गर्ने भनेर लेखेको भए त्यो एक नम्बरकै हुन्थ्यो। त्यो नलेखिकन 3जना सिफारिस गर्ने भएकोले अब 3जना भित्र चाहिँ कसलाई गर्ने भन्ने नै यो विवाद होला भन्ने लाग्छ।
यो हाम्रा डिनहरू, क्याम्पस चिफहरू खाली भएका थुप्रै महिनाहरू भइसक्यो हैन। अब खासमा त यो मेरिटोक्रेसी भनेको के हो त भन्ने कुरा आजसम्म स्पष्ट छैन। किनभने यदि मेरिटोक्रेसी हो भने त भनौँ न एउटा चाहिँ सिफारिस समिति जुन बन्छ नि त्यो बन्दादेखि नै चाहिँ एउटा एक खालको चाहिँ संरचना बनाएर एक खालको नियममा टेकेर गर्नुपर्ने हो। तर यहाँ के छ भने सिफारिस समिति बनाएदेखि नै चाहिँ एउटा उहाँहरूको ब्याक स्टेजमा चाहिँ केही प्लानिङ अनुसारको सिफारिस समितिहरू बनाउने, त्यो अनुसारको काम कारबाहीहरू गर्ने हैन।
यो मेरिटोक्रेसी सुरुदेखि नै जुन बनाइयो नि त्यसमा भागबन्डाबाटै बनाइया हो। तिनजनाको समिति बनाउँदाखेरि तिन थरी मेजर पार्टीहरूको मान्छेलाई बनाउँदाखेरि त्यसमा विश्वास नलागेर अहिलेको रिजल्ट पनि त्यसैबाट गाइडेड भएर आएको कारणले गर्दाखेरि त्यसलाई त्यति साह्रो विश्वास नगरे हो क्या।
मेरिटोक्रेसी पारदर्शी नभएको कारणले यो विवादमा आएको। मेरिटोक्रेसी भनेपछि त पारदर्शी पनि हुनु पर्यो नि। कसले कति नम्बर पायो त्यो पारदर्शी गर्ने, छनौट भइसकेपछि वा उजुर दिने ठाउँ पनि हुन्छ मेरिटोक्रेसीमा। आफूलाई चित्त नबुझेको ठाउँमा मेरो नम्बर किन कम आयो, किन उसको बढी आयो, त्यो सोध्ने अधिकार पनि राख्छ। त्यस कारणले होला।
त्रिभुवन विश्वविद्यालयमा सावधिक पद नियुक्ति सम्बन्धी विनियम 2081 बनेको छ। त्यो विनियम 81 अन्तर्गत चाहिँ सावधिक पदमा नियुक्त हुने पदाधिकारीहरूको लागि सो विधेयक विनियम अनुसार नै अगाडि बढिरहेको छ। त्यो विनियम अनुसार चाहिँ कार्य गर्दाखेरि सर्च कमिटीहरू गठन भएको छ। त्यो कमिटी अनुसार काम अगाडि बढिरहँदाखेरि हामीलाई चाहिँ केही समय लागेको, त्यसमा चाहिँ विवाद भएको चाहिँ हामीले चाहिँ बुझेका छैनौँ।
नेपालको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र नागरिकको असन्तोषका बीच गत असार 30 गते प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले जिम्मेवारी सम्हाल्नुभयो। उहाँले संसद मार्फत सार्वजनिक गरेको 8 बुँदे समझदारीले ठूलो आशा जगाएको थियो। यसै समझदारीका माध्यमबाट उहाँले संविधान संशोधन, आर्थिक विकास र स्थिरताको एजेन्डालाई प्राथमिकतामा राख्ने बाचा गर्नुभयो। तर पछिल्ला दिनमा उहाँको कार्यशैली र प्राथमिकताले ती एजेन्डा हराउँदै गएको अनुभूति हुन थालेको छ।
चीन भ्रमणका क्रममा BRI belt and road initiative फ्रेमवर्कमा हस्ताक्षर गरेर स्वदेश फर्कनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमणलाई उपलब्धिमूलक भने पनि कार्यान्वयन योजना सार्वजनिक नगर्नु एउटा ठूलो कमजोरी मानिएको छ। फ्रेमवर्कमा परेका 10 परियोजना बारे ठोस योजना सार्वजनिक गर्नुभन्दा उहाँ बाल्यकालका स्मृतिहरू सुनाउने र रिबन काट्ने कार्यक्रममा व्यस्त हुनुभएको छ। उहाँको कार्यतालिका हेर्दा देखिन्छ मक्सिर 20 देखि 27 गतेसम्मका 14 कार्यक्रममा सहभागी हुँदा अधिकांश कार्यक्रम उद्घाटन र सामान्य समारोहमै सीमित थिए। विद्यालय भवन उद्घाटन, जग्गा धनी पूर्जा वितरण र ताजपुरिया समाजको स्थापना दिवस जस्ता कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अपरिहार्य थियो भन्ने देखिँदैन। सबैभन्दा पहिला प्रधानमन्त्री ओली चीनबाट फर्किएको एक साता कसरी बित्यो त्यो हेरौं। मक्सिर 20 गतेदेखि 27 गतेसम्म प्रधानमन्त्री सहभागी कार्यक्रम। मक्सिर 20 गते चीनबाट स्वदेश फिर्ता। मक्सिर 21 गते राष्ट्रपतिको उपचारबारे बुझ्न त्रिवी शिक्षण अस्पतालमा। मक्सिर 23 गते गृह जिल्ला झापा प्रस्थान। मक्सिर 23 गते मेचीनगर 4 आमडाँडीमा मानव सेवा आश्रमको भवन शिलान्यास र कार्यालय उद्घाटन। मक्सिर 23 गते दमक 3 स्थित दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन। मक्सिर 24 गते दमक 3 स्थित बेलडाँडी खानेपानी आयोजनाको उद्घाटन। मक्सिर 24 गते झापाको गौरादह 4 र 5 मा जग्गा धनी पूर्जा वितरण। मक्सिर 24 गते गौरादहमा ताजपुरिया समाज कल्याण परिषदको 29औं स्थापना दिवसमा सहभागी। मक्सिर 24 गते एमाले झापा जिल्ला कमिटिको कार्यक्रममा सहभागी। भ्रष्टाचार विरुद्ध सडकमा आउन कार्यकर्तालाई आह्वान। मक्सिर 25 गते झापाबाट काठमाडौँ फिर्ता। मक्सिर 25 गते एमाले सचिवालय बैठकमा सहभागी। मक्सिर 26 गते राष्ट्रिय सूचना आयोगका पदाधिकारीको शपथ। मक्सिर 26 गते तेह्रथुमको 8 राई गाउँपालिका 4 मा भवन उद्घाटन। मक्सिर 26 गते 8 राई 4 स्थित प्रणामी विद्यालय उद्घाटन र अनुगमन। मक्सिर 27 गते त्रिवी साधारण सभामा सहभागी। मक्सिर 27 गते एक कार्यक्रमका लागि ललितपुरको गोदावरीमा। मक्सिर 27 गते साँझ मन्त्री परिषद बैठकमा सहभागी। मुलुकको शक्तिशाली सरकारका कार्यकारी प्रधानमन्त्रीको एक साता रिबन काट्ने र चिसो मौसममा विभिन्न जिल्लामा पुगेर पारिलो घाम ताप्ने बाहेक कुन चाहिँ उपलब्धिमूलक छन् त? विद्यालय भवन उद्घाटन र जग्गा धनी पूर्जा बाँड्न प्रधानमन्त्री नै जानुपर्ने हो र प्रधानमन्त्री सामान्य कार्यक्रमकै लागि जिल्ला जिल्ला घुम्ने शैलीमा सुधार नआए स्थिरताको भाषण दिने काङ्ग्रेस एमाले गठबन्धन मुलुकको विकास र समृद्धिका लागि बाधक नबन्लान् भन्न सकिन्न।
परराष्ट्र मन्त्री आरजु राणा देउबा युरोप भ्रमणपछि भारत जाने तय भएको छ। नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय न्यायालयमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रहरूको दायित्वबारे 90 देशहरूको कार्यक्रममा सहभागी हुन पुग्नुभएकी मन्त्री राणा त्यसपछि नयाँ दिल्ली जाने कार्यसूची तय भएको परराष्ट्र मन्त्रालयले जनाएको हो। हाल नेदरल्यान्ड्समा रहनुभएकी मन्त्री राणाले दिल्ली जानु अघि जर्मनी र बेल्जियमको भ्रमण समेत गर्नुहुनेछ। मन्त्री राणाले बेल्जियमका विदेश मन्त्री बर्नार्ड क्विन्टिन र जर्मनीका विदेश मन्त्री अन्नालेना बार्बकसँग ब्रसेल्स र बर्लिनमा भेटवार्ता गर्ने तय भएको छ। साथै बर्लिनमा समान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि भाग लिने कार्यतालिका छ। पुस 2 मा बर्लिनबाट दिल्ली प्रस्थान गर्ने मन्त्री राणा दिल्लीमा साउथ एसियन इकोनोमिक फाउन्डेसनद्वारा आयोजित इन्डो नेपाल इकोनोमिक कन्क्लेभमा सहभागी हुनुहुनेछ। यस भ्रमणको क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरसँग पनि भेट हुने सम्भावना उच्च छ। मन्त्री राणा मंसिर 22 मा हेग प्रस्थान गर्नुभएको थियो। त्यहाँ नेपालका तर्फबाट विश्वका विकसित मुलुकहरूले उच्च कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकले अनावश्यक रूपमा भोग्नु परेको क्षतिको बारेमा आवाज उठाउनु भएको थियो। चीनबाट फर्केपछि भारत जान लाग्नुभएकी मन्त्री राणाले प्रधानमन्त्री केपी ओलीको भ्रमणको मिति पनि टुङ्ग्याइने अपेक्षा गरिएको छ। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले भारतीय स्थल सेनाको मानार्थ महारथीको सम्मान पाउनु भएको छ। भारतका राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सिग्देललाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। भारतीय स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा प्रधान सेनापति सिग्देल 2 दिन अघि भारत जानुभएको थियो। सन् 1950 देखि एक अर्काको देशमा मानार्थ सेना प्रमुखको सम्मान दिने चलन रहिआएको छ। त्यसअनुसार द्विवेदीलाई मंसिर 6 मा सरकारले मानार्थ महारथीको सम्मान दिएको थियो। नेपालबाट 1969 मा प्रधान सेनापति सुरेन्द्र बहादुर शाहले पहिलो पटक भारतीय सेनाको मानार्थ सेनाध्यक्षको दर्जानी चिन्ह पाउनु भएको थियो। त्यसयता 15 जनाले मानार्थ महारथीको सम्मान पाइसकेका छन्। भारतबाट पहिलो पटक जनरल केएम करियप्पाले नेपालमा आएर मानार्थ महारथीको सम्मान लिएका थिए। त्यसयता द्विवेदी सहित 19 जनाले मानार्थ सेना प्रमुखको सम्मान लिइसकेका छन्।
नेपाल सरकारले चीनद्वारा मनोनित 11औं पञ्चेन लामा ग्यात्सेन नोर्बुको नेपाल भ्रमण रोक्ने निर्णय गरेको छ। काठमाडौँमा आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलका लागि आउने तयारीमा रहेका पञ्चेन लामाको भ्रमण रोक्न नेपालले अन्तिम समयमा कदम चालेको हो। यो घटनाले बौद्ध धर्मको नाममा चीनद्वारा खेलिँदै आएको कूटनीतिक खेललाई रोक्ने नेपाल सरकारको प्रयासलाई उजागर गरेको छ। पञ्चेनको आगमन रोक्नु चीनलाई मात्र होइन, सम्पूर्ण क्षेत्रलाई महत्वपूर्ण सन्देश नेपालले दिएको छ।
चीनले पञ्चेन लामालाई आफ्नो राजनैतिक उद्देश्य पूरा गर्न धार्मिक नेता मात्र होइन, रणनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै आएको छ। विशेषतः तिब्बती बौद्ध धर्ममाथि आफ्नो प्रभुत्व स्थापित गर्न चीनले लामो समयदेखि प्रयास गरिरहेको छ। सन् 1995मा 14औं दलाई लामाले 11औं पञ्चेन लामाका रूपमा गेदुन चोकी निमालाई घोषणा गरेपछि चीनले उनलाई हिरासतमा लिएर बेपत्ता पारेको थियो। त्यसको बदलामा चीनले ग्यात्सेन नोर्बुलाई आफ्नो अनुकूल पञ्चेन लामा घोषणा गर्यो। यो कदमले तिब्बती धार्मिक स्वतन्त्रताको गम्भीर उल्लङ्घन भएको देखाउँदै अन्तर्राष्ट्रिय समुदायमा चिनिया नीतिको आलोचना भयो। नेपालले चीन र भारत जस्ता शक्तिशाली छिमेकीसँग आफ्नो सम्बन्धलाई सन्तुलनमा राख्दै आएको छ, तर हालैका वर्षहरूमा चीनसँगको सम्बन्ध गाढा हुँदै गएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भएपछि नेपालले चीनसँगका आर्थिक तथा राजनैतिक साझेदारीलाई प्राथमिकता दिएको देखिन्छ। नेपालले बारम्बार दलाई लामाको भ्रमण अनुमति अस्वीकार गरेर चीनप्रति आफ्नो प्रतिबद्धता देखाएको छ, तर यो तटस्थता रणनीतिमा तिब्बतको विषयले नेपाललाई थप संवेदनशील बनाएको छ। पञ्चेन लामाको आगमनले नेपाललाई भारत, अमेरिका र चीन बीच कूटनीतिक दबावको केन्द्रमा राखेको छ। किन रोकियो पञ्चेन लामाको भ्रमण? नेपालले पञ्चेन लामाको भ्रमण रोक्ने निर्णय भूराजनैतिक दबावको परिणामस्वरूप आएको हो। भारत र अमेरिकाले तिब्बतको धार्मिक स्वतन्त्रतासँगै चीनको आन्तरिक मामिलामाथिको प्रभावकारितालाई नजिकबाट हेर्दै आएका छन्। पञ्चेन लामाको आगमनले चीनले तिब्बती बौद्ध धर्ममाथि आफ्नो नियन्त्रण स्थापित गर्न खोजिरहेको सन्देश दिन्थ्यो। यसले नेपाललाई तिब्बती शरणार्थीहरूको राजनैतिक मामिलामा थप संवेदनशील बनाउने सम्भावना थियो। त्यसलाई रोक्न एक हदसम्म भारत र पश्चिमा सफल भएको देखिन्छ। चीनले बौद्ध धर्मलाई आफ्नो बीआरआई पहलसँग जोडेर सांस्कृतिक प्रभाव विस्तार गर्ने रणनीति बनाएको छ। लामाको भ्रमण र नानहाई बुद्धिज्म राउन्ड टेबलको आयोजनाले चीनले दक्षिण एसियामा आफ्नो प्रभाव विस्तार गर्न बौद्ध धर्मलाई सांस्कृतिक कूटनीतिको हतियार बनाएको भारतीय सञ्चार माध्यमले विश्लेषण गरिरहेका छन्। लुम्बिनी जस्तो धार्मिक स्थललाई आधार बनाएर चीनले नेपालमा आफ्नो सांस्कृतिक उपस्थिति बलियो बनाउने प्रयास गरेको उनीहरूको टिप्पणी छ। नेपालको यो निर्णयले भू राजनैतिक सन्तुलन कायम राख्न सरकारलाई थप चुनौती खडा गरेको छ। चीनसँगको सम्बन्ध सुदृढ गर्न तिब्बती शरणार्थीहरूको गतिविधिमा कडाई गर्नुपर्ने दबाव नेपालले महसुस गरिरहेको छ, तर भारत र अमेरिकासँगको सम्बन्धलाई नजरअन्दाज गर्न सकिने अवस्था छैन। यी मुलुकहरू तिब्बती धार्मिक स्वतन्त्रताको पक्षमा उभिँदै आएका छन्। पञ्चेन लामाको भ्रमण रोक्ने नेपाल सरकारको निर्णयले चीनको कूटनीतिक खेललाई रोक्ने साहसी प्रयास गरेको छ, तर यो कदमले नेपालको भू राजनैतिक स्थिति र छिमेकीहरूसँगको सम्बन्धमा नयाँ जटिलता थपेको छ। चीनसँगको आर्थिक साझेदारीलाई सन्तुलित राख्दै नेपालले क्षेत्रीय शक्तिहरूसँगको सम्बन्धलाई ध्यानमा राख्नुपर्नेछ। नेपालले बौद्ध धर्मलाई धार्मिक सद्भावको प्रतीकका रूपमा हेर्ने परम्परालाई कायम राख्दै यसलाई राजनैतिक हतियारका रूपमा प्रयोग हुन नदिन आफ्नो भूमिका बलियो बनाउनु पर्ने देखिन्छ। पञ्चेन लामाको आगमन रोक्नु चीनलाई मात्र होइन, सम्पूर्ण क्षेत्रलाई महत्त्वपूर्ण सन्देश हो। Bureau report, Himalaya television.
प्रत्येक वर्ष डिसेम्बर 12 मा विश्वभर अन्तर्राष्ट्रिय तटस्थ दिवस मनाइन्छ। यो दिवस तटस्थताका सिद्धान्तहरू जसले युद्ध र द्वन्द्वलाई टाढा राखेर शान्ति र स्थायित्वलाई प्रोत्साहन दिन्छ, तिनको महत्वलाई उजागर गर्न मनाइन्छ। नेपाल ऐतिहासिक रूपमा एक तटस्थ राष्ट्रको रूपमा परिचित छ, तर पछिल्लो समयका भूराजनैतिक गतिविधि र नेपालले लिएको भूमिकाले यसको तटस्थता कतिको प्रभावकारी छ भन्ने प्रश्न खडा गरेको छ।
नेपालले सधैँ आफ्नो परराष्ट्र नीतिमा साना देशहरूका लागि तटस्थताको सिद्धान्तलाई प्राथमिकता दिएको छ। सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएपछि नेपालले शान्ति, तटस्थता र असंलग्न परराष्ट्र नीतिमा आधारित अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गर्ने अठोट गरेको थियो। 1950को दशकदेखि नेपाल असंलग्न आन्दोलन न्यामको सक्रिय सदस्य रहँदै आएको छ, जसले महाशक्तिहरू बीचको द्वन्द्वमा समावेश हुनुभन्दा आफ्नो स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्न मद्दत पुर्यायो।
तर हाल विश्व परिदृश्यमा चीन र भारत जस्ता शक्तिशाली छिमेकीहरू बीचको रणनीतिक प्रतिस्पर्धा साथसाथै अमेरिका र पश्चिमी देशहरूको बढ्दो चासोले नेपालको तटस्थतामा चुनौती थपिएको छ। चीन भारत सम्बन्ध। नेपाल चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भएको छ, जसले चीनसँगको आर्थिक सम्बन्धलाई प्रगाढ बनाएको छ। तर भारतसँगको ऐतिहासिक, सांस्कृतिक र व्यापारिक सम्बन्धलाई पनि नेपालले समान रूपमा प्राथमिकता दिइरहेको छ। तटस्थता कायम राख्न कठिनाई उत्पन्न हुने ठाउँ भनेको यी दुई छिमेकीहरूसँगको सम्बन्ध सन्तुलन हो। भारतसँगको तनाव। कालापानी, लिपुलेक र लिम्पियाधुराको नक्सा विवादले भारतसँग नेपालको सम्बन्ध तनावपूर्ण बनाएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा भारतलाई लक्षित गर्दै दिएको वक्तव्य र भारतले नेपालमा चासो राख्दै गरेको व्यवहारले नेपालको तटस्थतामा प्रश्न उठाउने ठाउँ पाउने गरेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूको चासो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा नेपालको संलग्नताले चीनको असन्तुष्टि र भारतको अनिश्चितता निम्त्याएको छ। यसले नेपाललाई ठूला राष्ट्रहरूको प्रभावबाट स्वतन्त्र रहन गाह्रो बनाइरहेको छ। नेपाल जस्तो सानो देशका लागि ठूला राष्ट्रहरूको द्वन्द्वमा तटस्थ रहँदै आफ्नो अडान प्रस्तुत गर्नु चुनौतीपूर्ण हुन्छ। रुस युक्रेन विवादमा नेपालले तटस्थता भन्दा युक्रेनको पक्ष लिएर रुससँगको सम्बन्ध बिग्रिने जोखिम लिएकै थियो। इजरायल हमास द्वन्द्वमा नेपालले इजरायलसँग आर्थिक र कूटनीतिक सम्बन्ध सुदृढ राख्दै प्यालेस्टाइनको अधिकारको समर्थन गर्नुपर्ने द्विविधामा आफूलाई पाएको छ। नेपालको तटस्थता यसको राष्ट्रिय पहिचान र सार्वभौमिकता जोगाउने आधारभूत सिद्धान्त हो। तर भू राजनीतिक चुनौतीहरूलाई ध्यानमा राख्दै नेपालले आफ्नो परराष्ट्र नीति पुनः व्यवस्थित गरी तटस्थता सिद्धान्तलाई व्यावहारिक रूपमा प्रभावकारी बनाउन आवश्यक छ। अन्तर्राष्ट्रिय तटस्थ दिवसले नेपालको तटस्थताका सिद्धान्तहरूलाई पुनः अनुस्मरण गर्ने अवसर प्रदान गरेको छ।
संविधानले अधिकार बाँडफाँड सहित परिकल्पना गरेका तीनवटै तहमा दोस्रो पटक निर्वाचन भएर अहिले सरकार सञ्चालन भइरहेका छन्। तर 2072 असोज 3 मा जारी भएको संविधानमा उल्लेख भएका तीनवटै तहका सरकारको अधिकार क्षेत्रबारेका विवाद भने टुङ्गिन सकेका छैनन्। संविधानले संघ, प्रदेश र स्थानीय तहको अधिकार प्रष्ट पारेको छ। संघ, प्रदेश र स्थानीय तहका एकल अधिकार र साझा अधिकार प्रष्ट रूपमै संविधानमा उल्लेख छन्। संविधानको धारा 56मा तीन तहको राज्य संरचना हुने उल्लेख छ। धारा 57मा तिनै तहको अधिकार बाँडफाँड गरिएको छ। तीनवटै तहले प्रयोग गर्न पाउने एकल र साझा अधिकार संविधानले तोकिदिएको छ। तर संघीय सरकारले आवश्यक कानुन र अधिकार बाँडफाँड नगर्दा प्रदेश सरकार बेकामे बनेका छन् भने प्रभावकारिता कमजोर बन्दै गएको छ।
संविधानले नै प्रदेशका 20वटा एकल अधिकार सुनिश्चित गरेको छ। यसमा पहिलो नम्बरमै पर्ने प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको अधिकार कार्यान्वयन हुन सकेको छैन। निजामती कर्मचारी समायोजन, भूमि व्यवस्थापन र वित्तीय स्रोत बाँडफाँड जस्ता विषयमा संघ र प्रदेश बीचको विवादले संघीय प्रणालीलाई प्रभावकारी बनाउन सकिरहेको छैन। संघीयता लागू भएको 8 वर्ष बितिसकेको छ, तर प्रदेशको रोइलो आज पनि उस्तै छ। यसले संघीयता कार्यान्वयनमा कतै संघ नै उदासीन त छैन भन्ने प्रश्न उब्जिएको छ।
जहाँ जहाँ बाधा अडचन छन् त्यसलाई फुकाएर र यसले मुलुकको सन्तुलन, शान्ति सुरक्षा, अमन चैन, राष्ट्रिय एकता, वातावरणीय प्रभाव यी सबै चिजलाई खलल नपुग्ने गरी कानुनी व्यवस्थाहरूलाई क्लियर गरेर जाउँ, ताकि प्रदेश सरकार पनि प्रभावकारी ढङ्गले हातखुट्टा बाँधिएर होइन खुला ढङ्गले अगाडि बढ्न सकोस्।
संविधानले प्रदेशलाई दिएका 20वटा एकल अधिकारको सुनिश्चितता बाहेक के के छन् प्रदेश सरकारका माग? प्रदेश सरकार सञ्चालनका लागि कानुनी, वित्तीय र प्रशासनिक व्यवस्थापन गरिनुपर्ने, प्रदेश र केन्द्र सरकार बीच पुलको काम गर्ने स्थायी संयन्त्र बनाउनु पर्ने, प्रदेश सरकारका लागि स्थायी र दक्ष कर्मचारी व्यवस्थापन हुनुपर्ने, प्रदेश प्रहरी व्यवस्थापनका लागि तत्काल कानुन बनाइनु पर्ने, प्रदेश अनुसन्धान ब्युरो प्रदेशले गठन गर्न र सञ्चालन गर्न पाउनुपर्ने। प्रदेशले पठाएको प्रतिवेदन अनुसार कर्मचारी र कार्यालयहरू संघ सरकारले स्वीकृत गर्नुपर्ने। प्रदेश अन्तर्गत पर्ने सरकारी सम्पत्ति प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने। प्रदेशमा पनि कर्मचारी प्रशिक्षण प्रतिष्ठान स्थापना गर्नुपर्ने। संविधान अनुसार प्राकृतिक स्रोत र वित्तीय स्रोत बाँडफाँड आयोग गठन हुनुपर्ने। समग्र राष्ट्रिय स्रोतको 60% प्रदेश र स्थानीय तहलाई दिनुपर्ने। संविधान निर्माणमा अग्रणी भूमिका खेलेका नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड संघीयता लागू गरेर पनि केन्द्रीकृत मानसिकता त्याग्न असफल देखिएका छन्। संघ सरकारले प्रदेशलाई पूर्ण अधिकार दिने कुरामा उदासीन देखिएको छ। यो प्रवृत्तिले संघीयता विरोधी धारणा बलियो बनाइरहेको छ।
अधिकार क्षेत्रका कारण प्रदेश सरकार यो विषयमा अघि बढ्न सकेकै छैन। यस्तो अवस्थामा प्रदेश सरकार बुखियाचा जस्तो मात्र हुन पुगेको छ।
संघीयता कार्यान्वयनमा रहेको ढिलाइ र कमजोर व्यवस्थापनले जनस्तरमा संघीयता खारेजको बहस सुरु भएको छ। प्रदेश सरकारलाई सेतो हात्तीको रूपमा चित्रित गरिनुले यसको विश्वसनीयतामा प्रश्न खडा गरेको छ। संघ सरकारका जिम्मेवार निकायहरूले समयमै गम्भीरतापूर्वक नलिए संघीयता कमजोर बन्न सक्ने खतरा छ। संघीयता केवल अधिकारको बाँडफाँड नभई जनताको सहभागिता र विकासको सुनिश्चितता हो। यसको सफल कार्यान्वयनका लागि संघ र प्रदेशबीच सहकार्य र विश्वासको वातावरण सिर्जना गर्न आवश्यक छ। राजनीतिक नेतृत्वले यो विषयलाई केवल गफ र वचनमा सीमित नगरी संविधानको भावना अनुसार व्यवहारमा लागू गर्नुपर्छ। क्यामेरामा गुन्जन राजगिरीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले प्रदेशलाई अधिकार सम्पन्न बनाउन संघीय सरकार किन अनिच्छुक देखिएको होला भनेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग कुराकानी गरेका छौँ।
शान्ति सुरक्षाको सवालमा र विपद व्यवस्थापनको सवालमा एउटा कुरो त सङ्घ र प्रदेशको समन्वयको जरुरत पनि छ, अर्को सातै प्रदेशको चाहिँ नि आफआफ्नो कार्यशैली पनि छ, त्यसलाई चाहिँ नि हामीले आफआफ्नो एक्सपिरियन्स त्यो चाहिँ पारस्परिक रूपमा एउटाले अर्कोलाई अवगत गराउने र त्यसबाट केही सिक्ने, नयाँ कुराहरू छन् भने सिक्ने, त्यो पनि अवसर हो। र दोस्रो कुरा भनेको चाहिँ नि अहिले हामीले संविधानमा त जे जे कुराहरू लेखेका छौँ त्यो अनुसारको कानुन नबन्दाको कारणले भएका जटिलताहरू, विपद व्यवस्थापनमा के जटिलता छ र शान्ति सुरक्षाको सवालमा के जटिलता छ त्यसको बारेमा चाहिँ नि सङ्घ सरकार र सातवटै प्रदेशको विशेष गरी आन्तरिक मामिला हेर्ने मन्त्रीजीहरूको बैठक हो। बाधक भन्दा पनि समयमा सहजीकरण गर्दैन भन्ने हो। सङ्घ सरकारले बनाउनु पर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हामीले आफूले बनाएका कानुनहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। जस्तो प्रहरी समायोजनको कानुन चाहिँ हामीले सातवटै प्रदेशमा लगभग बनिसकेको छ, तर प्रहरी समायोजन नभएको कारणले गर्दाखेरि त्यसलाई हामीले प्रदेश प्रहरी कानुनलाई चाहिँ हामीले लागू गर्न सकेका छैनौँ। र संविधानमा पनि शान्ति सुरक्षाको जिम्मा चाहिँ नि प्रदेशको अधिकार क्षेत्रभित्रकै कुरा हो होइन, त्यसलाई लागू गर्नुको लागि कानुन चाहियो, कानुन लागू गर्नुको लागि सङ्घीय कानुन चाहियो। त्यो कानुनले चाहिँ नि केही बाधा भयो भनेर र प्रहरी समायोजन नभएको कारणले गर्दाखेरि यी अप्ठ्याराहरू छन्। वित्तीय हस्तान्तरणको त हामीले पटक पटक भनि पनि राखेका छौँ कि यो किसिमको फर्म जुन वित्तीय आयोगले दिएको फर्मुला छ त्यो पनि लागू भइरहेको अवस्था छैन। कतिपय चाहिँ नि अब यसलाई कसरी पनि लिनुपर्छ भन्दाखेरि यो प्रदेशहरू चाहिँ नि एक किसिमले भन्ने हो भने विकास निर्माणसँग जोडिएका सरकारहरू हुन्। अब हाम्रो चाहिँ कार्य विस्तृतीकरण रिपोर्ट नआइपुगेका कारणले कुन हामीले गर्ने, कुन सङ्घले गर्ने, कुन स्थानीय तहले गर्ने भन्ने पनि अन्यलता छ। एउटै प्रोजेक्ट पनि सङ्घले पनि त्यही प्रोजेक्ट, प्रदेशले पनि त्यही प्रोजेक्ट, स्थानीय तहले पनि त्यही गर्ने भनेर एउटा काममा डुप्लिकेसन पनि भइरहेको अवस्था छ, जसले गर्दा एकातिर चाहिँ नि डुप्लिकेसनका कारणले रकमको उचित सदुपयोग पनि हुन सकेका छैन भने कतिपय चाहिँ नि वित्तीय हस्तान्तरण अर्थात् चाहिँ नि हामीले अलि अनुदानहरू नबढ्नको कारण अथवा आफूसँग नभएका कारणले गर्दाखेरि हामीले चाहे अनुसारको डेभलपमेन्टको काम पनि गर्न सकेका छैनौँ। त्यसैले यी अप्ठ्याराहरू पनि छन्। हाम्रो कुरा के हो भने हामीले सङ्घीयता कार्यान्वयन गर्नु पर्यो, सङ्घीयता त हामीले प्राप्त गऱ्यौँ तर मानसिकता केन्द्रीकृत भयो। संविधानमा त हामीले लेख्यौँ यो अधिकार चाहिँ नि एकल अधिकार, साझा अधिकारका सूचीहरू, तर त्यसलाई कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने कानुनहरू चाहिँ निर्माण भएन। त्यहाँ छिटोभन्दा छिटो कानुनहरू निर्माण गरेर संविधानमा लेखिएको सङ्घीयतालाई कार्यान्वयनमा लैजान चाहिँ सङ्घ सरकारले अब धेरै ढिलो गर्नु भएन भन्ने नै हो हाम्रो।
सहकारी ठगीमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले थप 5 दिन थुनामा राख्ने अनुमति दिएको छ। लामिछाने विरुद्ध अब अर्को पटक म्याद थप भएमा बढीमा 4 दिन हुनेछ र थप नभएमा उनी रिहा हुनेछन्। यो सँगै प्रहरीले आफ्नो छानबिन प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी समेत थालेको छ। प्रहरीले के के मुद्दा दर्ता गर्दैछ त रवि विरुद्ध, अब के हुन्छ यो हेरौँ।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने 57 दिनदेखि हिरासतमा छन्। पछिल्लो पटक बिहिबार जिल्ला अदालतले 5 दिन म्याद थप गरिदिएपछि उनी अब कम्तीमा 61 दिन हिरासतमा रहनेछन्। अनुसन्धान गर्न मिल्ने बाँकी 9 दिन नै म्याद माग्दै प्रहरीले लामिछानेलाई अदालतमा उपस्थित गराए पनि अदालतले 5 दिन दिएको छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई प्रहरीले कास्की सहित रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिइसकेको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। सम्पत्ति शुद्धिकरणमा सबैभन्दा बढी 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न मिल्छ। तर एउटै आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको 90 दिन पुग्न लागेपछि सँगै अनुसन्धान सक्नुपर्ने भएकाले लामिछानेलाई अधिकतम 65 दिन मात्र हिरासतमा राख्न पाइनेछ। जोशी असोज 6 गते पक्राउ परेका थिए। अहिले प्रहरीले छिटो छिटो प्रतिवेदन तयार गरेर लामिछानेलाई थुनामा राख्न बाँकी रहेको समयभित्रै मुद्दा दर्ता गर्ने तयारी गरेको छ। लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीको रकम अवैध रूपमा गोर्खा मिडियामा लगेको आरोप छ। यिनै सहकारीका बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले जिल्ला अदालतहरूबाट पक्राउ पुर्जी लिँदै विभिन्न जिल्ला घुमाएर बयान लिएको हो। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि फेला पारेको छ। यसअघि संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यसमध्ये जीवी राई फरार छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झण्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। प्रहरीले आरोपीहरूलाई हिरासतमा राख्ने समय सकिन थालेपछि छिटो छिटो प्रतिवेदन तयार गरिरहेको छ। आफ्नो प्रतिवेदनमा सहकारीहरूबाट रकम प्रवाह भएको विवरण, लामिछानेले काटेका चेक, उनको बयान, गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरूसँग मिलेर सहकारीको बचत ठगी, त्यसैका लागि संगठित अपराध र यसैको जगमा जोडेको चल अचल सम्पत्तिको स्रोतबारे सम्पत्ति शुद्धिकरणको आरोपसहितको प्रतिवेदन प्रहरीले तयार पारिरहेको छ। यसअघि संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपैयाँ गोर्खा मिडियामा गएको पाएको थियो। त्यस्तै सुप्रिम, सहारा चितवन, स्वर्णलक्ष्मी, सानो पाइला लगायतका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको थियो। प्रहरीले यही प्रतिवेदन र सहकारी पीडितहरूले दायर गरेको मुद्दाका आधारमा लामिछानेको बयान लिएको छ र त्यसैको आधारमा प्रतिवेदन बनाएर मुद्दा दर्ताको तयारी गरेको छ। मुद्दा दर्तापछि भने अदालतले लामिछानेलाई शर्त वा निशर्त रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा राख्न जुनसुकै आदेश गर्न सक्नेछ। त्यसपछि मात्र अनुसन्धान अदालती प्रक्रियामा प्रवेश गर्नेछ।
लोकतान्त्रिक पार्टी र त्यसको भ्रातृ तथा शुभेच्छुक संस्था निरन्तर चल्न आवधिक अधिवेशन र नेतृत्व हस्तान्तरण अनिवार्य शर्त हो। तर नेपाली कंग्रेसका भ्रातृ संस्थाहरूको अधिवेशन नभएको 1.5 दशकसम्म भएको छ। यसले लोकतन्त्रकै धज्जी त उडेको छ नै, साथमा कंग्रेस पार्टीकै लागि क्षति पुगिरहेको छ। पछिल्लो पटक चैत मसान्तसम्म 10 भ्रातृ संस्थाको अधिवेशन गर्नका लागि सभापति देउवाले केन्द्रीय निर्देशक समिति गठन त गर्नुभएको छ, तर तोकिएकै मितिभित्र अधिवेशन हुनेमा आशंका छ।
दुजाङ शेर्पा अध्यक्ष नेपाल विद्यार्थी संघ, विद्वान गुरुङ अध्यक्ष नेपाल तरुण दल, उषा कुमारी राउत अध्यक्ष नेपाल महिला संघ, गणेश चन्द्र तिमिल्सिना अध्यक्ष नेपाल किसान महासंघ, लोकबहादुर विश्वकर्मा अध्यक्ष नेपाल दलित संघ, ओम बहादुर घरती मगर अध्यक्ष नेपाल आदिवासी जनजाति संघ। उल्लेखित संगठन र ती संगठनहरूका नेतृत्वकर्ता नेपाली कांग्रेस निकट केही भातृ संस्थाहरूका हुन्। तपाईहरूलाई लागेको होला कांग्रेसका यी भातृ संस्थाहरूको नेतृत्व वैधानिक ढंगले गरिएको हो। हुन पनि आफूलाई लोकतन्त्रको मसिहा ठान्ने पार्टीले आफ्ना भातृ संस्थाको नेतृत्व अधिवेशनबाटै छान्नु पर्ने हो, तर वास्तविकता फरक छ। कांग्रेसका भातृ संस्थाहरूको वर्षौंदेखि न त अधिवेशन नै भएको छ, न त नेतृत्व नै आम कार्यकर्ताले चुनेका हुन्। यी त कांग्रेस सभापति शेरबहादुर देउवाको निगाह मार्फत टीका लगाएर नेतृत्वमा पुगेका हुन्। नेता कार्यकर्ता उत्पादन गर्ने नर्सरी भनेर पहिचान बनाएको नेपाल विद्यार्थी संघमै अधिवेशन नभएको 8 वर्ष भयो। तरुण दलको अवस्था पनि उस्तै छ। 2073 सालमै जितजङ बस्नेतलाई अध्यक्ष चुने यता तरुण दलले आफ्नो अधिवेशन गर्न सकेको छैन। नेवी संघ तरुण दलका अलावा नेपाल महिला संघ, किसान संघ, आदिवासी जनजाति महासंघ, दलित संघ, मुस्लिम संघ, प्रजातान्त्रिक सेनानी संघ, लोकतान्त्रिक अपाङ्ग संघ, तामाङ संघ, ठाकुर समाज, भूतपूर्व सैनिक संघ, लोकतान्त्रिक खेलकुद संघ, थारू संघ लगायतका 2 दर्जन बढी भातृ संगठनहरूको महाधिवेशन नभएको दशक भएको छ। कतिपयको त 1.5 दशकसम्म पनि अधिवेशन भएको छैन। यी संस्थाको महाधिवेशन हुन नसक्नुमा पार्टीका सभापति मात्रै नभएर महामन्त्री लगायतका जिम्मेवार पदाधिकारीहरू पनि उत्तिकै दोषी छन्। पार्टीमा सबैभन्दा लोकप्रिय मानिने महामन्त्री गगन थापाको त भातृ संस्थाको अधिवेशन गर्ने भन्दामा हाइटेक भाषण दिनेमा बढी समय बितिरहेको छ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
यत्तिका हाइटेक आइडिया हुने महामन्त्री थापाले आफ्ना भातृ संस्थाहरूको महाधिवेशन गर्न किन ढिलाइ त? आलोचना स्वाभाविक छ। लामो समयदेखि तदर्थवादमा चलेका 10 भातृ संस्थाहरूको अधिवेशन आगामी चैत मसान्तसम्म सक्ने गरी सभापति देउवाले केन्द्रीय निर्देशन समिति पनि गठन गर्नुभएको छ। पार्टीका केन्द्रीय नेताहरूको संयोजकत्वमा गठन भएका 10 समितिलाई भातृ संस्थाको विवाद समाधान गरी चैत मसान्तभित्र महाधिवेशन सम्पन्न गरी निर्वाचित समितिलाई नेतृत्व हस्तान्तरण गर्ने जिम्मेवारी दिइएको छ। तर तोकिएको समयमा अधिवेशन हुनेमा अहिले पनि आशंका छ।
होइन, एउटा कुरा के छ भने सबैभन्दा ठुलो कुरा नेतृत्वको इच्छा शक्तिमा भर पर्छ। बहाल रहेका शुभेच्छक र भातृ संस्थाहरूको विषयमा नियमित अधिवेशन नभएको अवस्थामा पार्टीले एउटा संयन्त्र निर्माण गरेर चैतभित्रै अधिवेशन गर्ने, नभए अधिवेशन नगर्न सक्ने भातृ संस्थालाई त्यसपछि फर्दर पार्टीले त्यसको विकल्पका रूपमा भोलि विघटन गर्ने अथवा त्यसलाई आफूले पार्टीले लिनुपर्ने अन्य एक्सनमा जानुपर्ने अवस्था सिर्जना हुन सक्छ।
अधिवेशन समयमा नहुँदा भातृ संस्थामा आबद्ध कांग्रेसका कार्यकर्ताहरू पद माग्दै नेताहरूको ढोका ढोकामा पुगिरहेका भेटिन्छन्। नेताको निगाह पाए पद पाइने, नभए नपाइने अवस्था आउनु विडम्बना मात्रै नभएर लोकतन्त्रकै लागि भद्दा मजाक बाहेक अरू के हुन सक्छ? क्यामेरामा मिलन प्रजापतिको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
पछिल्लो समय निरन्तर घट्दो क्रममा रहेको बजार महँगी कार्तिकमा भने बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति अनुसार महँगी कार्तिकमा 5.60% छ, जबकि असोजमा महँगी 4.82% थियो। कार्तिकमा खाद्य तथा पेय पदार्थको मुद्रास्फीति 9.10% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.65% छ। तरकारी उपसमूहको 33.99%, दाल तथा गेडागुडीको 10.78%, खाद्य तथा खाद्यजन्य पदार्थको 10.15% र घिउ तथा तेलको 9.29%ले बढेको छ भने मरमसला उपसमूहको 1.41%, चिनी तथा चिनीजन्य पदार्थको 1.28% र माछा तथा मासुको 0.02%ले घटेको छ।
कार्तिकसम्ममा 5 खर्ब 21 अर्ब 63 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। 4 महिनामा रेमिट्यान्स आय 22.5%ले बढेको हो। कार्तिक एक महिनामा मात्रै 1 खर्ब 14 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। बजार महँगी पनि कार्तिकमा बढेको छ। यस्तै कार्तिकमा मुलुकको बाह्य अर्थतन्त्र थप सबल देखिएको छ। विदेशी विनिमय सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड रुपियाँ पुगेको छ। चालु खाता 1 खर्ब 43 अर्ब 42 करोडले बचतमा रहेको छ भने शोधनान्तर स्थिति 2 खर्ब 5 अर्ब 83 करोडले बचतमा छ।
पूर्व मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता मोहन बस्नेतले फेरि एकपटक अराजक व्यवहार प्रदर्शन गर्नुभएको छ। यसअघि पटक पटक यस्तै व्यवहारका कारण विवादित बस्नेतले पछिल्लो पटक गृह जिल्ला सिन्धुपाल्चोकमा भएको एक कार्यक्रममा माओवादी उपाध्यक्ष अग्नि सापकोटा, सांसद माधव सापकोटा लगायत विरुद्ध तुच्छ र निम्न स्तरको गाली र धम्की दिनुभयो। उहाँको धम्की सहितको भाषण अहिले सामाजिक सञ्जालमा भाइरल छ र आलोचित पनि भइरहेको छ।
ठुलो कुरा गर्ने हामीसँग लड्ने रे भिड्ने रे, को लड्ने, को भिड्ने, के लागि भिड्ने? विकास चाहियो भन हामी दिन्छौँ, तर चुरी फुरी गरेर रुख ढाल्ने र सुख ढाल्ने भयो भने त्यही रुख उचालेर तिङला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला। त्यो कुरा चाहिँ ख्याल गर्नु।
कुनै गुण्डा नाइकेको जस्तो धम्की दिइरहेका यी व्यक्ति हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाली कंग्रेसका नेता मोहन बहादुर बस्नेत। पछिल्लो समय आम निर्वाचनमा सिन्धुपाल्चोक 2बाट निर्वाचित भएका बस्नेतले गृह जिल्लाकै क्षेत्र नम्बर 1 मा गएर धम्क्याइरहनु भएको छ। त्यहाँबाट निर्वाचित माओवादी सांसद सुबोध सापकोटा अर्थात् माधव सापकोटालाई
लड्ने रे भिड्ने रे, को लड्ने, को भिड्ने, के लागि भिड्ने? विकास चाहियो भन हामी दिन्छौँ, तर चुरी फुरी गरेर रुख ढाल्ने र सुख ढाल्ने भयो भने त्यही रुख उचालेर तिङला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला। त्यो कुरा चाहिँ ख्याल गर्नु।
उहाँको धम्की राजनैतिक र मानवीय सीमा बाहिर पुगेको मात्र होइन, तुच्छ र हिंसक समेत छ। यो भाइरल भिडियोमा माधव सापकोटा सहित एमालेका नेताहरूलाई पनि गाली गरेको सुनिन्छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 मा बनिरहेको एक पुल निर्माण सम्पन्न भइ नसक्दै उद्घाटन गर्न पुगेका बस्नेतले यसको विरोध गर्ने सबैमाथि आक्रोश पोख्नु भएको हो।
हामी राजनीतिज्ञहरूले समाजलाई के सिकाउने, के बुझाउने, कस्ता भाषा, शब्द, शैलीहरू प्रयोग गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। मेरो विचारमा मसँग भन्दा सिन्धुपाल्चोकको बारबिसे वरिपरिका नागरिकहरूसँग तपाईँहरूले फोन गरेर तपाईँहरूको त्यहाँको संवाददाता मार्फत बुझ्नुहोस् कि यथार्थ के भएको, सबै कुरा क्लियर हुन्छ। र मलाई के रुचि छैन भने यस्ता अनावश्यक प्राविधिक कुराहरूमा आरोप प्रत्यारोप गरेर समाजलाई थप निराश बनाउनु हुँदैन। नयाँ पुस्तालाई हामी के संस्कार, संस्कृति, शिक्षा दिने भन्ने कुरामा ख्याल गर्नुपर्छ।
पार्टी सभापति शेरबहादुर देउवा निकट बस्नेतको परिचय नै गुण्डागर्दी र अराजक शैली बनेको छ। टेरामक्स प्रकरणमा झण्डा हल्लाउँदै अख्तियारमा पुगेर बयान दिएका तत्कालीन स्वास्थ्य मन्त्री बस्नेतले आफ्नो आलोचना गर्ने पार्टी भित्रका हुन् वा बाहिरका सबैलाई धम्की दिँदै आउनु भएको छ। केन्द्रको राजनीतिमा कुनै वैचारिक प्रभाव नभएर पनि निरन्तर फाइदा लिइरहने र मन्त्री भइरहने बस्नेतको परिचय हो। अनि गृह जिल्लामा पुग्दा केही न केही काण्ड गरिरहने उहाँको शैली नै छ। गत जेठ 16 गतेको एउटा घटना सम्झौं। सिन्धुपाल्चोकको चौतारामा निर्माण सम्पन्न भएको अस्पताल उद्घाटन समारोहमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सहभागी हुँदा आसन ग्रहणको मर्यादा क्रम मिलेन भनेर कार्यक्रम नै बहिष्कार गर्ने र बिथोलले चेतावनी दिएका बस्नेतलाई खास गरी माओवादी विरुद्ध हदैसम्मको निम्न स्तरमा ओर्लिन सक्नुहुन्छ भन्ने विभिन्न घटनाक्रमले देखाइरहेका छन्। उसो त आफ्नै पार्टीमा गुट नमिल्ने नेताहरू विरुद्ध पनि उहाँको अस्वाभाविक व्यवहार हुने गरेको छ। गत साउनमा बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट बारे कुरा उठाएको भन्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध बम्किनु भयो। त्यति बेला उहाँको चिन्ता थियो, यस्तो कुरा उठाएर प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति देउवालाई सत्ता हस्तान्तरण गर्दैनन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाका निकटतम प्रतिद्वन्द्वी र अहिले इतर गुटका नेता शेखर कोइरालालाई आफूले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जागिर खुवाएको भन्दै बस्नेतले होच्याउने गर्नु भएको छ। बस्नेतको अराजक र अभद्र शैली यति नै रोकिएको छैन। कुनै समय एक टेलिभिजन कार्यक्रममा पाखुरा सुर्केर एमाले नेतामाथि जाई लागेका बस्नेत निरन्तर त्यही अभ्यास र शैलीमा हुनुहुन्छ।
उहाँले हुँदै नभएको कुरा यति यति ढाँट कुरा गर्नुभएको छ।
ओ बेटा, ढाँटेर कुरा गर्ने हुन्छ बेटा।
वाइपरी उहाँहरूको सरकार भएको बेलामा भएको भने नभएको कुराहरूलाई के भन्छन् त?
ए मलाई बोल्दैन पहिला, मलाई बोल्दैन। आफू चोर हो नि, तपाईँ त चोर हो।
जस्तो।
बस्नेतको अराजक शैली अभिव्यक्ति स्वतन्त्रताको कुरूप दृश्य बनेर बेला बेलामा आइरहन्छ। तर सभापति देउवालाई रिझ्याउन सफल भएपछि उहाँले पद पनि पाइरहनुहुन्छ र त्यसको दुरुपयोग पनि गरिरहनु भएको छ। नेताको यस्तो शैली भएपछि नागरिकले के सिक्ने अनि मानसिक र शारीरिक रूपमा कमजोरहरू त कसरी जोगिने?
अब खेलकुदका खबर।
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज सम्पन्न खेलमा जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै नेपाल प्रिमियर लिगको प्लेअफमा स्थान सुरक्षित गरेको छ। काठमाडौँले दिएको 102 रनको साधारण लक्ष्य जनकपुरले 15 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। यो जितसँगै जनकपुरले 6 खेलबाट 10 अङ्क जोड्दै प्लेअफमा स्थान सुरक्षित गरेको हो। साथै सुदूरपश्चिम रोयल्सलाई उछिन्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आफ्नो अन्तिम खेलमा विजय हासिल गर्न सके जनकपुरले पहिलो क्वालिफायरमा स्थान बनाउनेछ। दुई खेल बाँकी रहेको काठमाडौँको लागि स्थिति जटिल बनेको छ। प्लेअफमा पुग्न अब काठमाडौँले बाँकी दुवै खेल जित्नुपर्नेछ र पोखरा, चितवन तथा कर्णालीको नतिजामा पनि निर्भर रहनुपर्नेछ। आज बिहान सम्पन्न अर्को रोमाञ्चक खेलमा पोखरा एभेन्जर्सले विराटनगर किङ्सलाई सुपर ओभरमा 13 रनले हराउँदै प्लेअफको सम्भावनालाई जीवितै राखेको छ। टस जितेर ब्याटिङ रोजेको विराटनगरले 20 ओभरमा 7 विकेट गुमाउँदै 139 रन बनायो। जवाफी ब्याटिङमा उत्रिएको पोखरा 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रनमै सीमित भयो, जसका कारण खेल सुपर ओभरमा धकेलिएको थियो। सुपर ओभरमा पोखराले पहिले ब्याटिङ गर्दै रेमन रिफर र आन्द्रेश गौसको जोडी मार्फत स्पिनर सन्दीप लामिछानेको बलमा 17 रन जोड्यो। जवाफी ब्याटिङमा विराटनगरका मार्टिन गप्टिल र निकोलस किर्टोनले रिफरको बलमा मात्र 5 रन बनाउन सके। यो जितसँगै 5 खेलबाट पोखराले दोस्रो जित हासिल गरेको छ। बाँकी दुई खेलमा राम्रो रन रेटमा विजय हासिल गरे पोखराले प्लेअफमा स्थान बनाउने सम्भावना छ। विराटनगरका लागि भने यो चौथो हार हो, जसले उनीहरूको प्लेअफ सम्भावना कठिन बनाएको छ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि कोशी प्रदेशका पहाडी भूभागमा आंशिक ठाउँमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराई तथा उपत्यकाका धेरै स्थानहरूमा हुस्सुका साथै केही स्थानहरूमा कुहिरो लाग्नेछ। भोलि बिहान 6:46 उदाउने सूर्य साँझ 5:11 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। तीन तहबीच अधिकार क्षेत्र विवाद टुंग्याउन सरकारको अरुचि। 10 महिनादेखि बसेन राष्ट्रिय समन्वय परिषद बैठक, प्रदेश सरकार बेकामे।
त्रिभुवन विश्वविद्यालयले पारित गर्यो 12 बुँदे नीति। शिक्षक हुन अब योग्यता परीक्षण, डिन नियुक्तिमा हस्तक्षेप नगरेको प्रधानमन्त्रीको दावी।
चिनिया धर्मगुरु पन्चेन लामाको नेपाल भ्रमण रद्द। भारत र अमेरिकाको दबावमा रोकिएको शंका, भूराजनीतिक प्रभावले उब्जियो तटस्थताको प्रश्न।
रवि लामिछाने 57 दिनदेखि प्रहरीको हिरासतमा, सातौं पटक म्याद थप, अनुसन्धान अन्तिम चरणमा, मानव अधिकारको पालना गर्न आदेश।
र काठमाडौँलाई 5 विकेटले हराउँदै जनकपुर एनपीएलको प्लेअफमा प्रवेश। पोखरासँग विराटनगर सुपर ओभरमा पराजित।
हवस् त, हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।
Brought to you by घर खोज्ने घर nepalhomes.com।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Arvind Medical Entrance.